सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कसन खेतैकी इसाई रे रोपाइ छ। ए कसैका छोडीला बल्ल भूमि राजा देवताकी इसाई रे रोपाइ छ। ए उनराई छोडीला बल्ल कसन खेतैकी साई रे रोपाइ छ। ए कसैका छोडीला बल्ल महारुद्र देवताकी साई रे रोपाइ छ। उनराई छोडीला बल्ल कसन खेतैकी साई रे रोपाइ छ। ए कसैका छोडीला बल्ल कैल पाल देवताकी साई रे रोपाइ छ। उनराई छोडीला बल्ल।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। हप्तामा 5 दिन औन्या ढोकाभीटकी आजकी बसाइ तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्दे बसाइ हो। आज हमले तमरा गीति रचना वाचन गद्दौँ भण्या डोट्याली भाषाका कविता लै वाचन गद्दौँ। तमनलाई थाहै छ, आज सोमबार हो, सोमबारकी बसाइमा तमराई रचना वाचन हुन्यान। कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ। तमलाई लै डोट्याली भाषा साहित्यका चार विधा, डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता तमलाई लेख्दो हुन्छ भण्या ढोकाभीटकी लेखा तमले लेखबर पठाउन सक्द्यौ। तैकी लेखा चिट्ठी पत्र पठाउने ठेगाना बताउनौ। कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तसरी फेसबुकको पहुँचमा छौ भण्या तम फेसबुकका माध्यमबठे लै हमलाई रचना लेखी पठाउन सक्द्यौ। जैलाई जसरी सजिलो लागन्छ तसरी कनाइ पठाया भन्न चाहनौ। आज तमराई रचना वाचन गद्दे बसाइ हो, भौती संगीका चिट्ठी पत्र पुग्र्यान। अब सदानकी जस्या ब्यालो नगरीबर ढोकाभीटका दार उगाडाल्लौ कलाकार लालबहादुर धामी अछामी बड्डो रे टीका पुनले गाएको यो भौती मिठो देउडा गीतबठे। श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या कलाकार लालबहादुर धामी अछामी बड्डो रे टीका पुनले गाएको यो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरीबर तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराबठे धनीराम गिरीजीले पठाया हो। उनले अच्यालका स्यालकी बागै झै फुपाट शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। मजेला उज्यालो हुन्या झ्याल त झ्यालै हो, जति घुर्की लाया पन स्याल त स्यालै हो। सुटुक्क सुटुक्क पाडी तेउडा काट्टो पस्यो, धन्यका कलिका स्याल बागै ढाँट्टो पस्यो। कुचबिनिया आउन्या थ्या रे तोइ मारी खान्या थ्या, लकडाउन लाग्दाले भयो ठाउँ ठाउँमा जान्या थ्या। नै कामका नै काजका सुधोइकी गुगाट, अच्यालका स्यालौनकी बागै झै फुपाट। उन्ज्याइ पूर्व उन्ज्याइ पश्चिम सटक्क सट्कन्या, नै आफू भण्याको मान्या सिकाया मट्कन्या। बाकराकी पाठी दोब्दै सट्का सट्काइबर, पालै काइँ मान्सका हात चट्कन चट्काइबर। एक्लोइ भया कति अद्दै दुई चार छन् कि और, हुन खानी हुनिन कभै सुधै दौडा दौड। कसैकी खुसीकी बात कसैकीलाई रिस, साहित्यकी कलमैन कि छ इसी बिस। कसैकीलाई व्यङ्ग्य हुन्छ सुझाव कसैलाई, जै जैलाई असजि हुन्छ भन्नु हो उसैलाई। बाघकी कुरडी गर्या नाक लाग्दी स्यालका, जो फुचेरो उइ सुचेरो आफ्नाइ ख्यालका। स्याल स्यालै हो बाघ बाघै हो जति चोडियालै, काँ पालै बाघको मान बुद्धि मोडियालै। अर्खाकी खाडल खन्या आफुइ झाला खड्डा, जाँ खान पायो वाइँ लोपिन्या ओर ओर रड्डा। सिकाउन्या स्यालको छौनो बुद्धि नभयाका, बागा दुला क्याकी झान्छै सुद्धि नभयाका। पल्क्या घाँडा नछाडन्या बाक्राकी बगाल, गाउँभरि रिट्याका रिट्याइ दिनदिनै छकाल। कसैकी रिसको पोको, कसैकीलाई पोतो, जान्याकी बजाउन्या शंख, नजान्याकी चोतो, जान्याकी बजाउन्या शंख, नजान्याकी चोतो। धनीराम गिरीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। अच्यालका स्यालकी बाघै झै फुपाट शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो, व्यङ्ग्य हाण्ल्या थ्यो उनले, भौती भौती धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका संगी धनीराम गिरीजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली गैराबठे दुर्गेश भट्टराई डिएसजीले पठाया हो। उनले ढोकाभीटकी लेखा दाइन भयै भूमिराज रक्षा गरै लाटा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। कोटी कोटी प्रणाम गरौँ नहुँ धेरै बाठा, दाइन भयै भूमिराज, दाइन भयै लाटा। सबैलाई खुसी राखे, सबैलाई नचाए, कोरोना बठे प्रभु तुयै सबैलाई बचाए। ठाउँ ठाउँमा गद्दौ हेर मै त तेरो कुरा, सबैले मनको सोच्या गरिदिए पुरा। पैली बेर गीत लेख्या बेली भोल आज, तल हो गोतेला थपना माथि हो भूमिराज। मै हुँ भन्नेलाई भूमिराजले राख्छ थिचिमिची, उत्तरमा महारुद्र दक्षिणमा समैजी। कुले देउता सम्झन्छु म जबलै घरिघरि, कुले देउता हो हमरो तीन डल्लीको परी। सबैले फुकाउन सक्दैन है भूमिराजको गाँठो, भूमिराजको बायाँ हात हो हमरो लाटो। बचाइ राखौँ संस्कृतिलाई नति हराउली, भूमिराज पीठपछाको दीपचन छ जरौली। समैजी छ साल भाडी डंसिली कटाल, लदौलीमा छ हाम्रो हेर कौलखुणा पातल। तल दीपचन माथि पातल दुई हुन छुटेला, बीचमा बलि खान्या छ देवता गोतेला। कति ठुलो आँखडो छ, कति ठुलो डंख, भूमिराजमा लाग्थ्यो पहिले तीन गाउँको हक। मेरा हैलै भौती कुरडी बुढापाखा जान्नान, भूमिराजलाई कुले देउता सात आठ गाउँका मान्नान। जान्या जति लेख्खुला छु धेरै कुरा झुले, मेलचौरामा सिद्ध बाबा घोडदपान त्रिशूले। तल्तिर छ हंसराज, उइमथि गणेश धुरा, सबैले मनको सोच्या गरिदिया पुरा। बलि खाने कालसैनी माता छैन केही खोट, लदौलीमा छ हमरा बाबा जाडीकोट। कति राम्रो जन्मभूमि लदौली हाम्रो गाउँ, जाणी जाणी गल्ती जन गर्या देउताइ देउता ठाउँ। रक्षा त सबैको गर्या, ध्याउनेलाई आध्या, ध्याउनेलाई आध्या, अर्खेली जन गर्या कोइलै, पुर्खेली जन छाड्या। सबैलाई रक्षा गर्या, दिया सबलाई खुदी, मैलै प्रणाम गद्दौ हजुर, दिदिया सद्बुद्धि। 8 बज्या ढोकाभीट सुन्न बस्या हुन् गलैँची, दाइन भए महारुद्र, दाइन भए समयजी। दाइन भयै भूमिराज, दाइन भयै लाटा, गल्ती भया क्षमा गर्या, हिट्टौ तमराई बाटा, गल्ती भया क्षमा गर्या, हिट्टौ तमराई बाटा। दुर्गेश भट्टराई डियसजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा दाइन भयै भूमिराज रक्षा गरै लाटा शीर्षकमा भौती मिठा मन छुन्या गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 1 लदौली गैराका संगी दुर्गेश भट्टराई डियसजीका गीत पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले क्या राम्री फूलकी माला शीर्षकमा भौती मिठा गीत लेखी पठाइराइछ। उनरा गीत इसा छन्। सृष्टि गर्न्या जगत पिता, हे प्रकृति माता, सलाम छ सरस्वती आमा, बुद्धि ज्ञान दाता। सात तारे सामुदायिक रेडियो आगास कुदायो, सुदूरपश्चिम बैतडीको खोड्पेमा उदायो। देश विदेशै खबर औन्या, भजन लै गौन्या, निकनिका गीत बैरा औन्या, सबै सुन्न पौन्या। हप्तामा 5 दिन यैमाइ ढोकाभीट औँछ, डोट्याली भाषा साहित्यको प्रचार गर्न्या ठाउँ छ। धागो एकै फूल अनेक औणेकी माला छ, अनेक फूलौनकी छुटी आआफ्नी कला छ। यै मालामाइ निका निका भौती फूल छन, यिन फूल धाकामा औन्या गोविन्दजी हन। नवीनजी रे डम्बरजी हन यै माला सजौन्या, माला मन पडौन्या धेरै छन् ताली बजौन्या। गजल मुक्तक गीत कविता आफनी कलामा, एकै एक सिपालु छन यै फूलकी मालामा। यो कुरडी साँची झुटी आफ्ना मनमाइ गुण, यिन फूलो नाम थर भन्नौ तम मनलाई सुण। गीत गजल कविता लेख्न्या प्रकाश पैतोला हन, डोट्याली भाषा साहित्यका खुब सिपालु छन। सुरेश चन्द ठकुरीजी सहयात्री पनि, चिनिनान ढोकाभीटमा साहित्यकार भणी। खुब निका रचना लेख्न्या केशव मणै छन, गजल रे कविता रच्न्या महेश बडु हन। दुबईको लाहुर्या भन्नान लक्ष्मण अधिकारी, डोट्याली भाषा साहित्यलाई राख्यैको छ जारी। सामाजिक कुरीतिलाई नजिक है धेकन्या, धनीराम गिरीजी हुन गीतमा लेखन्या। केशव साउदजी रे अर्खा धनसिंह साउदजी दुवै, निकनिका रचना लेख्दान मन पड्या खुबै। कमला देवी पाण्डेजी रे हरू देवी बोहरा, रचना पठुनाइ रनान लेखबरे दोबरा। दिलीप साउद, शिवदत्त अवस्थीजी पनि डोट्याली भाषा संस्कृतिका खुबै हन धनी। डोट्याली भाषा साहित्यको संरक्षण गरन्या भरत बोहरा, जनक डोट्याल छन् लागि परन्या। धर्मराज जोशीजी अर्खा भूपी सरोवर डोट्याली भाषा साहित्यका हन धरोहर। गोदावरी पाण्डेय भट्ट आफूजी धेक्दान, गीत रे गजलमा मिलाई तन कुणा लेख्दान। लोकेन्द्र बोहरा परिवर्तन रे पशुपति पाण्डे पनि चर्चित मान्स हन दुवै साहित्यकार भनी। प्रतिभा भट्ट रे दोस्रा पार्वती भट्ट हन्, खुब निका रचना लेखी पठौनान तन। पारस भट्ट प्यासी भण्या भर्खरैका हन, गजल रे मुक्तक लेख्दा खुब सिपालु छन। लीला देवी बडुजी लै फोनमा औनान, फाग सगुन गीत धुमारी खुब मिठा गौनान। भगवती भट्ट सिपालु छन् फाग सगुन गौन्या, फोनका माध्यमबठे ढोकाभीटमा औन्या। महेश दत्त पाण्डेजी रे डम्बर शर्मा बडु, रचना पठुनाइ रनान कमला अवस्थीहरू। चक्रमिलन नेपाली रे करण चन्द पनि लागिर्यान डोट्याली भाषा विकास हौ भणी। निर्जल प्रशान्त लेखक रे कृपाराम कामी, संस्कृतिका जानकार हुन् यै क्षेत्रका नामी। यो माला चढाया मैले ढोकाभीटका नौमा, क्षमा गर्या सबैजना नमिलेका ठौमा। यो फूलमाला सदा रैरौ ओइलाइ कभै जन, छुटिनौ हात जोडी मुइलै शुभकामना दिकन, छुटिनौ हात जोडी मुइलै शुभकामना दिकन। सुदूरपश्चिमकी लोप हुन्नारेकी रीति संस्कृतिलाई बचौनाकी लेखा रे डोट्याली भाषा साहित्यको विकास गद्द्या उद्देश्यले तयार भया रेडियो कार्यक्रम ढोकाभीटलाई याँसम्म ल्याइ पुर्याउनामा यै फूलकी मालाका सब्बै फूलुनकी बलाइ छ। आज भौती फूललाई गीतका माध्यमबठे एकै मालामा उन्ने प्रयास हरिप्रसाद जोशीजीले गर्यो। आजि लै हमरा भौती फूल छुट्र्यान, क्याकि बढीमा 30 गीतसम्म मात्रै लेख्द मिल्ल्या ढोकाभीटको नियम छ। कार्यक्रमका नियम अनुसार सबै फूललाई एकै मालामा समेट्ट खोज्जा खोज्जालै समेट्ट नाइ सकियो। औने दिनमा बाँकी फूललाई लै उनले अर्की माला बनाइबर समेट्टे प्रयास गरन्ना भन्ने विश्वास मैले लिइराख्यौँ। भौती भौती धन्यवाद दिया हरिप्रसाद जोशीजीलाई। ढोकाभीटलाई भौती माया गरिबर क्या राम्री फूलकी माला शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा बैतडी पाटन नगरपालिका 2 ढुङ्गेलीका 79 वर्षीय वृद्ध आमा बिस्ना पन्तका डाकामी रहेको यो भुइन सुण।
दाइ नै लाग्यो रे रातो बाई रे बाउली हो भाग्यो। कथै पढी म थेरी त कथै रे पढ्या हो पाउ नि थेडी त ओ बाहिर पड्या है पौ। कै अङ्ग लाग्यो रे राजो, कै रे बौली है भाग्यो। दाहिने अङ्ग लाग्यो रे राजो, बायाँ रे बौली हो भाग्यो। दाहिने अङ्ग लाग्यो रे छै त सुनै रे बदौला बायाँ अङ्ग लाग्यो रे छै त रोपाइले बदौला।
बेसना पन्तजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठा डाकामा भौती मिठो भुइन गाई पठाइदियो। श्रोता संगी, तमले ऐल मात्रै रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ, तम यै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा चिट्ठीपत्र वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठीपत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजेघरबठे पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा चुलबुल्या भाइ छ कन्जे हाँसुन्या कन्जे त रोयुन्या शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। लौ सुण पै उनरो कविता। ए पस्या लेखा भणेर कन्ज्याइ मुखको खोयुन्या, ठस्का लै गरी हाँसुन्या उ त कन्ज्यै त रोयुन्या। कुरमुराई उठी दार घचोली झट्ट उठ भणन्छ। मै खाजा खानौ पुइ उथ झानौ धान कुट भणन्छ। इज्यालाई हाणी गाली लै जाणी डर हाली भणन्छ। 10 रुप्या दिया 5 देऊ भन्छ रिसले कणन्छ। खाली लै पस्या हान्ना छे भणी इज्यालाई उर्‍युनो। म खेल्लौ भणी आफ्ना मुन्डा माटोलाई बुर्‍युनो। गाईले गौत्या पानी हो भन्नो फोलामा भरन्छ। मिठाईमा नुन हालिदे भणी जिद्द लै गरन्छ। मुन्डाइनी डोको रिसको पोको आँसी खुबै कारी। मेरो नाउँ दानी हो भणी हाँसो आँखा मारी मारी। कन्जै त सिगान हड लै खित्तो कन्जै भाइर फाल्या। ओ इज्या छाँच पकाइदेऊ भणी आगो पनि बाल्या।
पल्ला घरकी माया हो साथी गरिराख्या भेट। सर्सेक भण्ण नजाणिकन भणन्छ सल्केट। फिल्म लाइदे भणन्या कठै रातै मणि उठी। सुइनामा पनि मोबाइलै खोज्जो यो कि चानी फुटी। जथ गयालै पाछा लागन्या सक्कौ भन्छ हिटी। उल्टी भयाका ठस्का गर्याले मुसारन्छ पिठी। ए पस्या मै त गोदाम भणी एक थलो भात खन्छ। काम बिगाड्या मैले नजाण्या निको गरे भन्छ। ढुल्लो मुछन्ज्या मै पनि मुछौ भनेर आइझानो। पकाउन्या बेला खल्तीमा हाली लुकाई लैझानो। मनले सोच्या नभया खुट्टो धरतीमा टेकन्छ। मनले सोच्या नभया खुट्टो धरतीमा ठोकन्छ। घर बनाइदे भनेर ढुङ्गा माटो लै बोकन्छ। खोजी खोजी लै कुना राखेका ओखड लै फोड्डो। गल्ती भयाले नाइ जाण्या भणी पुन्ट्या हात जोड्डो। आशी समाई सियाका बेला मेरा रौँ काटन्छ। गेदा खाइ मेरा चेला हन् भणी भाती बचाटन्छ। कामको किडो धेकाको हिरो हेरन्छ बाकरा। केटी हुँ भन्छ काजर लौन्छ पैरन्छ घाँगरा। म बेहुली बन्या हौ भणिबर लगाउन्या मेहेन्दी। काजर लगाई पाइजप बजाई चानीमा त बिन्दी। धेकामा भुरो हनैन पुरो कसेरी हो अद। जोरले बोल्या यो मुख खोल्या जानौ भन्छ मद। डाबाको दुध पाराइनी हाली दै पनि जमाउँछ। मेरा काखीमा बसेर पुटको छाँच लै बनाउँछ। ठुला चप्पल निको मानेर मैसित साटन्छ। मेरा केशमा तोडा तेल हाली दुई चुल्ठी बाटन्छ। ठुला भाइले मलाई पिट्याले आफू लै रोइदिनो। धारामा बस्या आँसु लै खस्या मेरो मुख धोइदिनो। चुलबुल्या भौती कुरडी तति काँबठे जान्नो हो। मैले ब्या गर्या नयाँ ब्याउली खाइ भन्छ क्या भन्नो हो। पुर्याउलो ब्याकी रुन्या है क्याकी भणन्छ मेरो भाइ। भाती लै चाटो जेउडो बाटो मेरा नजिक आई। ए गाना तेरो ब्या गद्दौँ भण्या माणन्छ सरम। भण्याले दड्या रिसले कण्या होइझान्छ गरम। मै तोइलाई निको मान्नो भनेर मयैसित सिनो। मन आयाले खुट्टामा मुन्डो राखेर ढोक्दिनो। मन आयाले खुट्टामा मुन्डो राखेर ढोक्दिनो। ढुल्लो मुछन्ज्या मै पनि मुच्छौ भनेर आइझानो, पकाउन्या बेला खल्तीमा हाली लुकाई लैझानो कठै लाडी। गेदा छन्ज्याको समय बडा अचम्मको हुन्छ धेक्या। मान्सका जीवनको एक समय इसो हुन्छ कि जै बेला उपद्दर उपद्दर काम मात्रै गरिनान, ठिङटराका भुइँसा बनाइबर इथउथ दौडौन्या, कागजकी गिर बनाउन्या, ढुङ्गाका बल्ल बनाइबर जोत्या, हड माटो घसिबर इज्या बाबाकी कपडा धुनाकी आपत गरौन्या, इज्या बाबाले इथ भण्या उथ झन्या, इसो जन गरै भण्या उसो गद्द्या धेक्या, ठिक्क उल्टा गद्द्या, रिसले भितरका भाँडा सोडा खिद्दिन्या, बलेका अगाइनी पानी हालिदिन्या, सोडाको सागपात उपाडिदिन्या, हड थुक्दिन्या, इसा किसिमका उपद्दर काम गरिनान। इसो समय हरेक मान्सका जीवनमा हुन्छ। पशुपतिजीका भाइको जसो समय हमले लै पार गर्या हौँ धेक्या। ऐल हमलाई गेदानले खचपच गरन्ज्या भौती रिस उठन्छ। हम आफूलै गेदा छन्ज्याइ इसाइ उपद्दरी थ्या भणिबर भुलगे, तबै हमलाई गेदानले गलत गरन्ज्या उनसित रिस उठन्छे। गेदा हेद्दा है गोरबाकरा हेद्दो सजै हुन्छ भन्नान भौत जसा मान्स, तो लै साँची हो। क्याकि गेदा मेदा सब पशुपतिजीका भाइ जसा हनान, नानकी ठान ठस्का गरेल्ले धेक्या, काइँखै बस्सो नदिन्या, काइँखै के काम गद्दो नदिन्या, इसिसाइ काम गद्दान। थोक्काइ बेर भङ्ग्याखै राख्यो भण्या केन केन उपद्दर गरिहाल्लान। गेदानको स्वभावै इसोइ हुन्छ। भाइकी बानी इसी छ उसी छ भणिबर कविताका माध्यमबठे हमलाई भौती कुरडी बताइदियो। पशुपति पाण्डेजीलाई भौती भौती धन्यवाद दिया। चुलबुल्या भाइ छ, कन्ज्यै हाँसुन्या, कन्ज्यै त रोयुन्या शीर्षकमा झ्याउरे छन्दमा उनले खुबै मिठो कविता लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 2 मजेघरका संगी पशुपति पाण्डेयजीका कविता पाछा आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गरिहाल्लौ, तैपाछा मुइले तमबठे छुट्टीबर झन पड्डे बेला हुन्ना छे। यो चिट्ठी हमलाई बैतडी सिगास गाउँपालिका 2 खुदाईनगर गाजरीबठे घनश्याम भुलजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खोला देली बुट्टा आँखा आँसु छुट्टा शीर्षकमा खुबै मिठा गीत लेखी पठाइराइछ। उनरा गीत लै सुण। च्वागढ सिगासको छाया ताइ मेरो झोपडी, बा मेरा परलोक भया सम्राडी थोपडी। झालो दिन्थ्यो खुदाइकोले पाउनाइन तसो त, केइ नबोले आँखा चिम्ल्या 67 असोज। बज्या बज्यै काका काकी इज्या रे भाइबैना, रुवाबासी सुन्यान बाबा कठै लाडी दैन। गंगी छाल खाटमा राख्या बाबाको परानी, आत्मा उडी काँ गयो हो देह त खरानी। पाउका जुत्ता हातको लौडी पगडी गलबन्दी, मुले छोरा छाडी बाको काँ भयो दरबन्दी। गाजरीका सरकारी घर खोला देली बुट्टा, बाबाको तैसिप धेक्या आँखा आँसु छुट्टा। हला भाँडा घर बनाया आफ्ना गाउँ भितर, फुर्तिलो छोटो जिउ लुकाई भइगया पितर। शोक माणन्थ्या मु एक्लो भ्या वन पात मेला, आँखा भल कलेजी चिरा सम्झन्छु जै बेला। गाजरी धौलाडी खोल्टे टकरे इराना, डुलन्थ्या लट्ठीका सार आज क्याकी बिराना। आत्माले सुख पाओस् बाबा खाइहाल्या आहारा, निला कैला भौनेली लाटो छन् मेरा सहारा, निला कैला भौनेली लाटो छन् मेरा सहारा। घनश्याम भुलजीलाई लै भौती भौती धन्यवाद दिया। स्वर्गीय बाबाका सम्झनामा खोला देली बुट्टा आँखा आँसु छुट्टा शीर्षकमा भौती मिठा मन छुन्या गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका 2 खुदाईनगर गाजरीका संगी घनश्याम भुलजीका यिन गीतसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भयो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका रचना लेखी पठाया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्तुर नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायिका रेखा जोशीले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
हम लै औंला तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
कसन खेतैकी इसै रे रोपाइ छ। ए कसैका छोडीला बल्ल भूमि राजा देवताकी साई रे रोपाइ छ। ए उनराई छोडिला बल्ल कसन खेतैकी साई रे रोपाइ छ। ए कसुइका छोडिला बल्ल महारुद्र देवता।